ओ यो लौ बाटै छैन नि त सुशीलाई, बाटै छैन नि त यहाँ, बाटो खोइ त। ल ल ए पाथिभरा देवी की जय, जय पाथिभरा माताकै जय।
मुनिबाट मुनि।
ल हेर्नुहोस्, आनन्दै आनन्दको संसार, सबैतिर आनन्द लिने हो, भगवान्को दर्शन गर्ने हो, जय भगवान् जय भगवान् भन्ने हो। एकदम सुशीलाई रमाइलो हुन्छ होला पाथिभरामा चाहिँ।
ए रमाइलो छ, रमाइलो रमाइलो गाउँ यो नल्लु भन्ने गाउँ एकदमै रमाइलो छ।
नल्लु। आज हामी पाथिभरा मन्दिर जाँदैछौँ, ललितपुरमा छ यो होइन। अब मेन पाथिभरा त उहाँ ताप्लेजुङमा छँदैछन् माई होइन। अब हामी चाहिँ आज सेकेन्ड पाथिभरा जाँदैछौँ। बडाई क्रिएसन र ट्राभल विथ सबिर हामी एकदमै गइरहेछौँ। साटो बाटोको लोकेसन हुँदै टौखेल आइसकेका छौँ। टौखेलबाट हामी यहाँ राइट छिर्छौँ, तपाईँको टौखेल चोक भइहाल्यो। टौखेल चोकबाट हामी ट्याक्क राइट छिर्छौँ। ल हेर्नुहोस्, बाटोको लोकेसनहरू पनि देखाउँदै जान्छौँ। टौखेल चोकबाट सिधै यता यो किटिनी स्कुल हुँदै अनि यो गोदावरी भिलेज रिसोर्ट हुँदै यता बडीखेलतिर लाग्छौँ। ल हामी टौखेल चोकबाट सिधै यो बडीखेल आइसकेका छौँ। टौखेल चोकबाट बडीखेलको डिस्टेन्स भनेको जम्मा 2 किलोमिटर हो तपाईँको। हामी सिधै यो डाँडोबाट उक्लिएर ओर्लिएर डाइरेक्टली यो लेलेको मनोकामना मन्दिर पुग्छौँ सिधै। लोकेसन एकदमै सजिलो छ। टौखेल चोकबाट लगभग लगभग 7 किलोमिटरमा हामी लेले पुग्न सक्छौँ यहाँबाट। हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना मनमै चल्यो वे। ल बाख्राहरू मजाले चराउन लम्बा। ल हेर्नुहोस्, हामी बडीखेलको उकालो चढेर ओह्रालो झरिसक्यौँ। ओह्रालो झर्ने क्रममा चाहिँ बाटो असाध्यै फाइन पिच सुपर सोलिड बाटो छ। ल हेर्नुहोस्, अब हामी पाथिभरा मन्दिर यता डाँडातिर भनेको छ, सरहरू देखाउँछौँ। यता चाहिँ मनोकामना मन्दिर यतापट्टि भइहाल्यो लेलेको। ल फाइनली अब हामी लेले बस पार्क आउँछौँ। लेले बस पार्कबाट खासै टाढा छैन, 7-8 किलोमिटर जस्तो लाग्छ मलाई पाथिभरा है। अब हामी नगइकन थाहा हुँदैन, त्यो सी बस पार्क यही हो, लेले बस पार्क। ल यहाँबाट चाहिँ राइट लाग्नुपर्छ तपाईँहरू, राइट हुन्छ। ल श्री पाथिभरा देवी, देवी की जय। आयो कुदाउँदै। अनि पाथिभरा जाने बाटो यता भनेर देखाउँछ बाटोको लोकेसनले। पाथिभरा माई जय। ल अब हामी अगाडि बढ्दैछौँ, जाँदैछौँ, हेर्दैछौँ कस्तो कस्तो हुन्छ है। ल हेर्नुहोस्, यहाँ लेलेबाट जाने बाटो चाहिँ असाध्यै राम्रो रहेछ। उता माथि पनि बाटो बनाइरहेको रहेछ, यहाँ त पुरै बाटो पिच रहेछ। पाथिभरा जाने लोकेसन यो बाटो पनि असाध्यै राम्रो रहेछ। दुईवटा लोकेसन रहेछ, एउटा टिका भैरवको डाँडा उक्लिएर बढाउनु मिल्छ राइट छिरेर, यहाँबाट पनि लेफ्ट छिरेर जान मिल्छ। तर हामी चाहिँ यो बाटोबाट आयौँ, बाटो असाध्यै फाइन छ। ल गाइस, अब हामी अन्धोइमा छौँ, पाथिभरा जाँदैछौँ। हेर्नुहोस् बाटोको एकदम रमाइलो दृश्य, झलकहरू हेर्दै रमाइलो गर्दै अगाडि बढिरहेको छौँ सुशील दाइ र म होइन। अब हामी सिधै यो कोम्जोसोङ गाउँपालिकामा आइसकेका छौँ। कोम्जोसोङको मन्दिर चाहिँ यो डाँडा टुप्पा छ तपाईँको। अब हामी सिधै अन्धोइमा हिँडिरहेको छौँ। अब हेर्नुहोस्, पाथिभरा चाहिँ यहाँनिर यो डाँडाको एरियामा पर्छ भनेको छ होइन। अब हामी त्यहाँ गएर तपाईँहरूलाई पाथिभरा देखाउँछौँ। हेर्नुहोस्, अब बाटोको लोकेसन हेर्नुहोस् त। हामी यो बाटोहरू हिँड्दै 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 बाइक राइड गर्दै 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 यस्तो तरिकाले हामी आइरहेको छौँ। हेर्नुहोस् है, एकदम रमाइलो भइरहेको छ आजको दिन। एकदम मौसम पनि एकदमै रमाइलो छ। सुशील दाइ र म एकदम जान लागेको छौँ। एकदम सुशील दाइ रमाइलो हुन्छ होला पाथिभरामा चाहिँ।
ए रमाइलो छ, रमाइलो रमाइलो गाउँ यो नल्लु भन्ने गाउँ एकदमै रमाइलो छ।
नल्लु गाउँ एकदम रमाइलो रहेछ। हेर्नुहोस्, ल हेर्नुहोस्, नल्लु गाउँ हेर्दै अगाडि बढिरहेको छौँ हामी।
सेक्ने देवी मन्दिर
के हो पाथिभरा यतै यतै रहेछ, यता रहेछ। ल हेर्नुहोस्, आहा बाटो पनि असाध्यै पिचै पिच हेर्नु है, आनन्दले आइँदो रहेछ। ल पाथिभरा माता कि जय।
बाटो हिँड्ने बाटो त होइन।
ओ हो हो, लौ नानी हेर्नु त यो बाटो के हो यो घरहरू, आमा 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 लौ नानी हेर्नु न।
ओहो हो,
ओ के भयो यस्तो हेर्नु न। ल बिजोक बिजोग हेर्नु त, आमामामामामामामा, ल कठैबाट के गर्नु, दुःख, दुःखै दुःख, के गर्नु, दुःखै दुःखको संसार।
दुःखबाट आएको सबै पानीले
नल्लु त
अति नै क्षति गरेको
नल्लुलाई एकदमै ऊ भएछ। ओ हो हो हो, नल्लुमा त हुनु नबित्तिकै ठुलो घटना घटेछ नि हेर्नु त। त्यही भएर त नल्लु कति दिन 1 महिना 1.5 महिना बन्द भयो भन्थे।
महिना भएको
ल ओ यो लौ बाटै छैन नि त सुशीलाई, बाटै छैन नि त यहाँ, बाटो खोइ त। ल ल ए हे ए बाटै हेर्नु त ल, आमामामामामा ल बाटै नै लगेछ ल।
मुनिबाट होला, मुनि
ओ पाथिभरा जाने बाटोमा त ओहो ल आमामामामा कठै भएर के गर्नु, खोलोबाट बाइक लानुपर्ने रहेछ। ओहो ओहो हो हो हो
अर्धै
ओहो ल हेर्नु न उहाँ हेर्नु घरहरू, ल बाटो छैन त यहाँ त, हेर्नु त 150-100 मिटर त बाटै रहेछ त। ओहो यहाँ त धेरै विध्वंस मचाएको रहेछ ल।
कति ल
नल्लु खोलाले विध्वंस मचाएको रहेछ, विध्वंस। पाथिभरा मन्दिर जाने बाटो यता रहेछ ल।
हामी जाने चाहिँ यतापट्टि हो, पाथिभरा मन्दिर बाटो
ए बाटो यता रहेछ नि त है। यहाँबाट चाहिँ अलिक थोरै अफरोड रहेछ। हिमालहरू पनि कस्तो मजाले देखिने हेर्नु न है। ठ्याक्कै राम्रो ठाउँ रहेछ ल। पाथिभराको डेस्टिनेसन लोकेसन हेर्नु त, आहा कस्तो मजाको ल हेर्नुहोस् त। डाँडाका टुप्पा पाथिभरा मन्दिर। ओहो ल फाइनली हामी पाथिभरा मन्दिर आइसकेका छौँ हेर्नुहोस् त। ओह यो ठाउँ त रमाइलो रहेछ है। आहा यहाँ गणेशको मन्दिर रहेछ अगाडि। सिधै हेर्नुहोस् त, धेरै हिँड्नु नपर्ने रहेछ ल। 5 मिनट भन्थे कसले हो, तर यहाँ 5 मिनट भन्नु है, 5 मिनट त होइन, 2 मिनट चाहिँ हिँड्नुपर्ने रहेछ। ल हेर्नु त, बवाल बवाल छ बवाल। ल हेर्नु त, ओहो यो बिक्रीमा हो क्या हो? ए अनि तपाईँहरू घर यतै? ए पसल पनि यही रहेछ है। ओहो सबै कुरो बेच्न राख्नु भएको रहेछ है। ठिक छ, हामी मन्दिर दर्शन आउँछौँ नि त है। ल फाइनली पाथिभरा मन्दिर आइसक्यौँ हामी। हेर्नुहोस्, ओ यो यस्तो छ ल हेर्नुहोस्, बवाल छ बवाल पाथिभरा। ल पाथिभरा माइकी जय। ल जुत्ता खोल्नु पर्ने चाहिँ यहाँ, जुत्ता खोल्छु अनि जान्छु म भित्र। ल हेर्नुहोस्, ओहो यहाँ ल हेर्नुहोस् त, ओहो ल माता यहाँ हुनुहुन्छ हेर्नुहोस् त। ओहो भाइ रक्षा गर्नु माता, रक्षा गर्नु। ल फाइनल्ली पाथिभरा मातालाई हामी भेटिसक्यौँ। हेर्नुहोस् रमाइलो रहेछ यहाँको इन्भाइरोमेन्ट, यहाँको वेदर। डाँडाको डिलमा रहेछ तर बाटो असाध्यै राम्रो छ। हेर्नुहोस् मन्दिर माता, पाथिभरा माता कि जय, जय पाथिभरा माता कि जय। हेर्नुहोस् यहाँ मन्दिरहरू होइन, सबै कुरा बन्दै बन्दै रहेछ। हेर्नुहोस् है रमाइलो ठाउँ चाहिँ एकदमै। ओहो ल हेर्नुहोस् त, ओहो ल हेर्नुहोस् यहाँबाट देखिने भ्यूहरू। ओहो बब्बाल छ बब्बाल। आमामामामामा, हामी उहाँ तलबाट आएको ल हेर्नु त। ऊ पारी, यो पारी पारी गाउँ हुँदै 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 हामी आएको ठाउँहरू। ल है पाथिभरा देवी की जय। ल हेर्नुहोस् हामी पनि हेर्नुहोस् ललितपुरबाट आएको हो। यो ललितपुर कोम्जोसुङ गाउँपालिकाको नल्लु भन्ने ठाउँ लोकेसनमा पर्दछ। तर हामी यसलाई फुल डिटेल तपाईँहरूलाई मेन्सन गरिदिन्छौँ। डिस्क्रिप्सनमा हेरेर तपाईँले सबै हेर्न जानकारी गर्न सक्नुहुन्छ। पाथिभरा जान नसके पनि उता ताप्लेजुङको यहाँ आएर तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। जय पाथिभरा देवी की जय। ल हेर्नुहोस् मनको कामना पुरा गर्नुहोस्, दर्शन गर्न आउनुहोस्, मनलाई आनन्द बनाउनुहोस्, आनन्दको संसार लिनुहोस्, आनन्द हुन्छ। पाथिभरा देवी की जय। ल मैले त पाथिभरा देवीको दर्शन गरेर मनको कामना पुरा गरिसकेँ। अब पालो तपाईँहरूको है।